नमस्कार, थम्बनेल देखेर भर्खर नै क्लिक गर्नुहुने तपाई दर्शक मित्रलाई पर्सपेक्टिभ मिडियामा स्वागत छ। रामेछाप जिल्लाको गोकुलगंगा गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन तथा शिलान्यास कार्यक्रम औपचारिक कार्यक्रमका साथ सम्पन्न भएको छ। कार्यक्रममा विभिन्न अतिथिहरूबाट शुभकामना मन्तव्य प्रस्तुत गर्नुभएको थियो। दर्शक मित्र, यही विषयमा गोकुलगंगा गाउँपालिकाको पूर्व उपाध्यक्ष श्री राधिका श्रेष्ठज्यूको शुभकामना मन्तव्य जस्ताको त्यस्तै अन्तिमसम्म हेर्न नभुल्नुहोला।
धन्यवाद। कार्यक्रम सञ्चालक। आजको यस गाउँपालिकाका प्रशासकीय भवन शिलान्यास कार्यक्रम तथा बनिसकेको भवन उद्घाटन समारोहका अध्यक्ष एवं गाउँपालिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, उपाध्यक्षज्यू र विभिन्न तह र तबकाबाट आउनुभएका आफ्नो जिम्मेवारीबाट आउनुभएका तपाईँ सम्पूर्ण अतिथिगणहरू र विभिन्न पार्टीबाट आउनुभएका पार्टीका प्रतिनिधिज्यू लगायत विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुख एवं प्रतिनिधिज्यू र आजको यस भवन उद्घाटन कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफलता पुर्याउन आउनुभएका तपाईँ सम्पूर्ण गोकुलगंगावासी आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म निवर्तमान उपाध्यक्ष तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार हुने अभिवादन नमस्कार भन्न चाहन्छु। आज मलाई एकदमै खुसी लागेको छ, किनभने योभन्दा 5 वर्ष अगाडि गत निर्वाचनमा हामीहरू निर्वाचित भएर काम गर्ने क्रममा जेरोबाट सुरु गरेको कामलाई हालसम्म गत निर्वाचनदेखिको हालसम्म 5 वर्षको पिरियडमा हामीले गरेका केही कामहरू गर्ने बाचाका साथ हामीहरू पनि फेरि निर्वाचनमा घुमेका थियौँ। मान्छेको आशा अपेक्षा कहिले पनि मर्दैन भन्ने एउटा आफूलाई पनि जिज्ञासा लागेको र पार्टीले पनि निरन्तरता दिएको भएर र जित्नु र हार्नु भनेको स्वभाव नै हो। मलाई लाग्छ जसले जिते पनि गन्तव्य एउटै हो, बाटो फरक भए पनि यहाँहरूलाई म सम्पूर्ण निर्वाचित टिमलाई मेरो तर्फबाट भन्न चाहन्छु, बधाई र कार्यकालको शुभकामना पनि दिन चाहन्छु। आज यो मेरो पहिलो बधाई हो उहाँहरूलाई। र मैले भन्नुपर्ने क्रममा धेरै त केही पनि छैन, हामीले गरेको कामहरू धेरै बाँकी रहेको हुनसक्छ। हामीले यो स्थानीय सरकार सञ्चालन पश्चात गरेको काममा कुनै पनि गल्ती र कमजोरी पनि हुन सक्छ, नजानी पनि जान्दा जान्दै पनि गर्दा गर्दै थाकिरहेको कामहरू र गर्दा गर्दै नभ्याएका कामहरू धेरै रहेका छन्। र मलाई लाग्छ अहिले अब युवा जोस जागरको अध्यक्षज्यू हुनुहुन्छ, मलाई लाग्छ यो टिम एकदम नै मैले देख्दाखेरि यो बढी एकदम राम्रो छ र यहाँ हुनुहुने जनप्रतिनिधिहरूले पक्कै पनि पहिला बाँकी रहेका थाकिरहेका कामहरू र अब रहेका बाँकी गोकुलगंगामा गर्नुपर्ने विकासका कामहरूदेखि लगायत विभिन्न महिला, युवा, बालबालिका र हरेक क्षेत्रमा समेटेर बजेट बनाउनु भएको छ होला जस्तो मलाई लागेको छ र हुन पनि पर्छ। र मलाई लाग्छ पक्कै पनि यो गोकुलगंगामा केही पनि कमजोर छैन। जनता सब एकदम नै हर्षित हुनुहुन्छ, एकदम सहयोगी हुनुहुन्छ। मैले 5 वर्ष गरेको अनुभवमा गोकुलगंगामा जुनसुकै पार्टी जुनसुकै तह तबकाबाट आउनुभएका नागरिकहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले कुनै पनि दिन पार्टी भनेर छुट्याउनु भएको जस्तो मैले काम गर्दा पनि लागेको थिएन र अब पनि हुनु हुँदैन भन्ने मेरो भनाइ हो र हुनुपर्छ अपेक्षा राख्दछौँ। र भोलिको दिनहरूमा हामीले गरेर बाँकी रहेका यी कामहरूलाई अध्यक्ष उपाध्यक्षज्यू लगायत प्रदेशबाट आउनुभएका आदरणीय दाइ हुनुहुन्छ, उहाँहरूले पनि यो बजेट नपुगेमा उहाँहरूले खोजी निधि पक्कै पनि अघि तेम्बाजीले भने जस्तो एउटा सुनको खामबन्दीमा हजुरको लाल अक्षरले छापेको केही दिएर जानुहुनेछ, नभए पक्कै पनि गोकुलगंगा समृद्धिको लागि उहाँले सोच्नु भएको छ र आउनु भएको छ भनेर मलाई आशा र अपेक्षा राख्दछु।
हामीहरू सरकारबाट बाहिर पनि यहाँहरूले लिनुहुने, यहाँहरूले माग्नु भएको सहयोगमा मेरो 5 वर्षको अनुभवमा यहाँहरूले सोध्नुभयो भने मैले आफै आएर भन्ने कुरा त अब त्यति संयोग पऱ्यो भने म पनि आउन सक्छु। र मैले सहयोग गर्नुपर्ने मेरो 5 वर्षको अनुभवमा यहाँहरूले जस्तै न्यायिक क्षेत्रमा अनि मैले गर्नुपर्ने अनुगमनको पाटोमा कहाँ के छ भनेर कुन वडामा के कति छ भनेर सल्लाह सुझाव दिनुभयो भने त्यो म मेरो तर्फबाट सेयर गर्ने मैले प्रतिबद्धता जाहेर गरेँ। र भोलिको दिनहरूमा हामीहरूले पक्कै पनि यो गोकुलगङ्गा गाउँपालिकालाई समृद्ध र सुखी बनाउनको लागि, सबैको अपेक्षा पुरा गर्नको लागि सबै दल, सबै क्षेत्र, सबै दलका कार्यकर्ताहरूदेखि लिएर नेतासम्मको र हामी सम्पूर्ण कर्मचारी र जनप्रतिनिधिहरूको एक भएन भने यहाँ हुने केही पनि छैन। त्यही भएको हुनाले यो कार्यालयमा काम गर्ने क्रममा कर्मचारी र जनप्रतिनिधिहरू सधैँ सदाबहार एक हातले ताली बजाउन दुई हातले ताली बजाउनु पर्छ भन्ने मलाई लागेको छ र पक्कै पनि कर्मचारीले पनि सहयोग गर्नुहुनेछ। र अहिले हो हाल जनप्रतिनिधिहरूले यो गोकुलगङ्गालाई समृद्धतर्फ लान नै हुनेछ र लानुपर्छ भन्ने भनाइको साथ भोलि हुने यी बाँकी रहेका कामहरूमा मैले भन्नुपर्ने केही पनि त्यत्रो जरुर देखिनँ। यहाँहरूले गर्दै लैजाँदाखेरि हामीले गरेका कामहरू बाँकी रहेर यहाँहरूको नयाँ कामहरू पनि यहाँहरूले गर्नुहुनेछ र पक्कै पनि गोकुलगङ्गाको भविष्य भाग्यरेखा कोर्ने तपाईँहरूलाई म सल्युट गर्न चाहन्छु कि भोलि हाम्रो गोकुलगङ्गा यो विश्वको नमुना हुन नसके पनि नेपालको नमुना बनाउनु हुने सक्नेछ। र आगामी आउने रिजामा मैले फर्स्ट 1 नम्बरमा प्रदेशमा पनि 1 नम्बरमा देख्न इच्छा चाहन्छु र यहाँहरूलाई मैले गर्नुपर्ने सहयोग सल्लाह सुझावमा म कहिले पनि पछि हट्दिनँ। मैले गरेको अनुभवका कुराहरू यहाँसँग मैले जहिले पनि सेयर गर्छु, किनभने म गाउँपालिकाबाट टाढा रहेको छुइनँ, किनभने म यहाँसँग भेटघाटको बाक्लोपन बढाउनको लागि पनि म गाउँपालिकाकै छेउमा आएर बसेकी छु र हरदम यहाँहरूले गोकुलगङ्गाको समृद्धको लागि अगाडि बढ्नुहुनेछ र गोकुलगङ्गालाई समृद्धतर्फ उन्मुख गर्नुहुनेछ भन्ने आशाको साथ रहेका बाँकी कामहरूलाई यहाँहरूले सम्पूर्ण क्षेत्रबाट समेटेर विद्यालय, सुशासन र सम्पूर्ण महिला, विद्या, बालबालिका र युवा, वृद्ध वृद्धका कार्यक्रमहरू यहाँहरूले ल्याउनु हुनेछ र गोकुलगङ्गा पक्कै पनि नमुना लायक हुनेछ भन्ने आशा र अपेक्षाका साथ यहाँहरूले हामीलाई बोलाउनु भयो। आज मलाई एकदम नै खुसी लागेको छ। एउटा चेलीलाई माइती आएको जस्तो मलाई अनुभूति भएको छ, किनभने यहाँहरूले निमन्त्रणा गर्नुभयो, म धेरै खुसी छु। हारजित भन्ने कुरा आफ्नो ठाउँमा छ। पार्टी जुन दिन निर्वाचनको दिन हामीले सक्यो, पार्टीको कुरा भन्दा पनि अब समृद्धको तर्फ हामीले यो के गरेर गर्नुपर्छ, कहाँ जाँदाखेरि के हुन्छ उहाँहरूले खोज्नुहुनेछ र गोकुलगङ्गालाई समृद्ध बनाउनको लागि यहाँहरूले कदम चाल्नुहुनेछ। त्यसमा थप सहयोग गर्नु पर्यो भने अध्यक्ष आज नभ्याएर आउनु भएन होला व्यस्तताको कारणले, उहाँ पनि भिजन भएको एकजना व्यक्तित्व हुनुहुन्छ गोकुलगङ्गामा, उहाँलाई पनि साथ लिएर जानुहुनेछ भन्ने मैले आशा राखेकी छु र मैले पनि गर्नुपर्ने सहयोगहरू मेरो क्षेत्रबाट गर्नेछु। यहाँहरूले बोलाउनु भयो, यहाँ दुई शब्द राख्ने मौका दिनुभयो। सम्पूर्ण यो गोकुलगङ्गावासी लगायत जनप्रतिनिधिहरूलाई र यो गोकुलगङ्गा कर्मचारीलाई मेरो मनैदेखि हार्दिक धन्यवाद दिँदै भोलिको दिनमा सँगसँगै जाने र सँगसँगै काम गर्ने प्रतिबद्धता म निवर्तमान उपाध्यक्ष तर्फबाट गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु र मेरा यी भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।